नमस्कार, देश विदेशमा बस्नुहुने सम्पूर्ण आदरणीय नेपाली कलाकार कुमार कटेल जिग्रीको तर्फबाट हार्दिक नमस्कार, नमन व्यक्त गर्न चाहन्छु। अहिले म निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको प्राङ्गणबाट यहाँहरू समक्ष लाइभ आएको छु र रङ्गशाला कसरी निर्माण भइरहेको छ, रङ्गशाला निर्माण भएपछि यसको प्रभाव देशमा के पर्छ र अब हामी साँच्चै नागरिकहरू एकजुट भएर देश विकासमा कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा केही कुराकानी साक्षात्कार गर्नका लागि म तपाईँहरू समक्ष उपस्थित भएको छु। अहिले म साँच्चै नै हामी सबैको गौरवको परियोजना, हामी सबै नेपालीको सपना बोकेको परियोजना गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण स्थलमा जुटेको छु। यहाँ एकदमै धमाधम काम भइ नै रहेको छ। दैनिक 300 भन्दा धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यहाँ काम गर्नुहुन्छ। देशभित्र यति ठुलो रोजगारीको पनि सिर्जना भएको छ र भोलि तपाईँ हाम्रै सन्तति, तपाईँ हाम्रै छोराछोरी, तपाईँ हामी नै नेपालीहरूले खेल खेलेर नेपालको नाम विश्वमा उच्च बनाउने अभियानको सुरुवात पनि भएको छ। मैले टाइटलमा राखे जस्तै यो रङ्गशाला मात्रै बन्दै छैन, सकारात्मक सोचको पनि एउटा विकास गर्ने बानीको सुरुवात भएको छ यो र साँच्चै नै देश बनाउने अभियानको पनि सुरुवात भएको छ जस्तो लाग्छ मलाई। हामी धेरै लामो समयदेखि चाहिँ देश बन्ला भन्ने आशमा कयौँ पटक हामीले राजनीतिक आन्दोलन गरेका छौँ, कयौँ पटक सङ्घर्ष गरेका छौँ। धेरै बहिनीहरूको बलिदान समर्पणले प्राप्त उपलब्धि हासिल गर्दा पनि देशले साँच्चै सोचे अनुरूपको विकास हुन नसकिरहेको अवस्थामा हामी साँच्चै जुट्यौँ, एउटा दृढ सङ्कल्प, सोच, भिजन र स्पष्ट मार्गचित्रका साथ अगाडि बढ्ने हो भने देश बनाउन सकिन्छ भन्ने अभियानको पनि सुरुवात हो जस्तो लाग्छ मलाई। यो साँच्चै यो जनताको एउटा विकासको आन्दोलन हो। अब हामीलाई नारा, अब हामीलाई जुलुस, अब हामीलाई भाषण, अब हामीलाई सपना चाहिएको छैन। साँच्चै काम गरेर देखाउने टिम चाहिएको छ र यो देशलाई माया गर्ने नेपाल आमाका सच्चा सपुतहरू चाहिएको छ। त्यो अभियानको पनि सुरुवात हो यो जस्तो लाग्छ मलाई। देश विदेशबाट यो परियोजना निर्माणका लागि सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्मान र नमन व्यक्त गर्न चाहन्छु। जसले सहयोग गर्न सक्नु भएको छैन, सहयोग गर्न नसक्दा पनि देश बन्नुपर्छ, रङ्गशाला बन्नुपर्छ भनेर सहयोगी भावनाले यो रङ्गशालालाई प्रचार प्रसार गरिदिनु भएको छ, निर्माण हुनुपर्छ भनेर रात दिन हौसला प्रदान गर्नुभएको छ, चासो चिन्ता व्यक्त गर्नुभएको छ। सम्पूर्णमा पनि म सम्मान व्यक्त गर्न चाहन्छु। रङ्गशाला निर्माण धनले मात्रै पनि हुने होइन, मनले हुने हो। त्यो भएको हिसाबले हामी करोडौँ नेपालीहरूको मन जुटो भने पनि रङ्गशाला निर्माण हुन सक्छ र यो सम्भव पनि छ। हामीलाई लाग्छ 2 अर्ब 60 करोड रुपियाँको लागतमा बन्न लागिरहेको रङ्गशाला यत्रो पैसा कहाँबाट आउँछ, कसरी जुटाउने, हामीले सहयोग धेरै पो गर्नुपर्ने हो कि भन्ने पनि सोच छ। तर सानो सानो सहयोग र सानो सानो बचत गर्ने बानीको विकास गऱ्यौँ भने पनि रङ्गशाला बन्छ। अघि नै मैले भने यो एउटा सुरुवात हो। हामी नेपालीहरू साँच्चै अब जुट्ने र साँच्चै अब बन्नुपर्छ भनेर अगाडि बढ्ने हो भने रङ्गशाला जस्ता कैयौँ परियोजनाहरू हामी बनाउन सक्छौँ। हामी दिनमा खाजा खान्छौँ, महिनामा खाजा खाएको खर्च हुन्छ, कति फजुल खर्च हुन्छ, अनावश्यक हाम्रो खर्च भइरहेको हुन्छ। ती खर्चहरूलाई नै कटौती गर्ने हो र त्यो खर्चको, आफ्नो फजुल खर्चको पनि केही रुपियाँ चाहिँ रङ्गशालालाई लगाउने हो भने पनि रङ्गशाला निर्माण हुन्छ। मैले एउटा अभियान पनि सुरु गरेको थिएँ, महिनाको एक दिनको खाजा खर्चको कम्तीमा 20 रुपियाँ मात्रै पनि रङ्गशालाको लागि भनेर छुट्याउने हो भने हामी 50 लाख नेपालीले मात्रै पनि सहयोग गर्ने हो भने चाहिँ रङ्गशाला निर्माण हुन्छ। म अहिले परियोजना स्थलमै छु, देख्न सक्नुहुन्छ धमाधम काम भइरहेको छ। धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ रगत पसिना बगाइरहनु भएको छ ताकि भोलि नेपालको तर्फबाट खेल खेलेर हाम्रै नेपालीका छोराछोरीले नेपालको नामलाई विश्वमा चिनाउन सफल हुनुहोस्। र हामी अब गरिब राष्ट्रका नागरिक होइनौँ, हामी समृद्ध राष्ट्रका नागरिक हौँ। हामीसँग पनि त्यो मापदण्डको, त्यो स्तरका रङ्गशालाहरू छन्, त्यो लेभलका संरचनाहरू छन् भन्नका लागि पनि यी विकासका परियोजनाहरू अगाडि बढाउनुपर्छ। अहिले तपाईँहरूले देखिरहनु भएको छ यहाँ यो ड्रेनेजको काम भइरहेको छ। यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको चाहिँ ग्राउन्ड मैदान हो र यहीँ पिच निर्माण हुन्छ र यहीँ भोलि हाम्रा खेलाडीहरूले खेल खेल्ने हुन्। भोलि यो मैदानमा पानी पर्यो भने पानी पास हुनुपर्छ भन्नका लागि चाहिँ यहाँ रिजर्भ ट्याङ्कीको लागि चाहिँ धमाधम काम भइरहेको छ। पानी परेको पनि केही घन्टामा नै गेम खेल्न सकिन्छ ताकि पानीकै कारणले पनि भोलि गेम अवरुद्ध नहोस् भन्नका लागि डिपिआर अन्तर्गतै रहेर जस्तो डिपिआर आएको छ त्यसलाई नै आधार बनाएर यहाँ काम भइ नै रहेको छ। र पिलरको कामहरू पनि जुन हजुर,
जिल्लाको कक्ष, प्रत्येक जिल्लाको कक्ष बन्दैछ।
र यहाँ म यो खाल्डो म देखाउन पनि अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनाले डिपिआरमा आएको भिडियो हेर्नुभयो होला। डिपिआरमा आएको भिडियोले चाहिँ सिङ्गो नेपाललाई जोड्नुपर्छ, हामी सबै नेपालीले चाहिँ यसको अपनत्व महसुस गर्नुपर्छ भन्ने हिसाबले 77 जिल्लाको प्रतिनिधित्व हुने गरी 77वटै जिल्लाको कक्ष बनाउने पनि डिजाइन आएको छ। त्यसमा 7 प्रदेशलाई प्रतिनिधित्व हुने गरी 7वटा कमलको पत्ता, त्यसै गरी 77वटा जिल्लालाई प्रतिनिधित्व हुने गरी 77वटै कमलको पत्ताको आकारमा रङ्गशाला बन्नेछ र 77वटै जिल्लाको कक्षहरू बनाउने अभियानको पनि सुरु भएको छ भन्छु म। यसरी खाल्डो नै खन्न सुरु भएको छ। भोलि हामी नेपाली जहाँ बसे पनि यो चितवनको भरतपुरमा आउँदाखेरि सिङ्गो नेपाललाई प्रतिनिधित्व गरेको देख्न सक्छौँ, आफ्नोपनको महसुस गर्न सक्छौँ। त्यो भएको कारणले पनि भोलि कुनै जिल्लाले आफ्नो कक्ष चाहिँ हामी आफै बनाउँछौँ, सहयोग अभियानलाई अगाडि बढाउँछौँ। त्यो जिल्लाबाट आएका चाहिँ महानुभावहरूले चाहिँ आफ्नो जिल्लाको बारेमा सम्पूर्ण जानकारी लिनका लागि र भोलि भावी पुस्ता जो विदेशमा बस्नुहुन्छ, आज धेरै नेपालीका छोराछोरीहरू विदेशको भूमिमा पनि हुर्किरहनु भएको छ, भोलि उहाँहरू रङ्गशालामा आएर हेर्दाखेरि पनि आफ्नो जिल्ला, आफ्नो बुवा आमा हुर्केको जन्मेको ठाउँको बारेमा पनि धेरै जानकारीहरू लिन सक्नुहुन्छ। नेपाल सरकारले पनि नेपाल भ्रमण वर्ष 2000 घोषणा गरेको छ। हामी धेरै पाहुनाहरूलाई स्वागत गर्ने क्रममा छौँ, तर हामी भित्रका संरचनाहरू ती देशबाट आएका नागरिकहरूको जतिका छन् कि छैनन्, उनीहरूले भोलि हेरेर जाँदाखेरि पनि नेपालमा पनि बन्दै रहेछन् संरचनाहरू, नेपालीले पनि बनाइरहेका रहेछन् संरचनाहरू। नेपालीहरू विश्वमा वीर गोर्खालीका सन्तान मात्रै पनि होइनन्, अब विकास निर्माण गर्न सक्ने दक्ष मेन पावर, दक्ष चाहिँ क्षमता भएका पनि नेपालीहरू रहेछन् भन्ने पनि एउटा राम्रो सन्देश जान्छ होला जस्तो लाग्छ मलाई। त्यो भएको कारणले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो एउटा सकारात्मक अभियान, यो हामी सबैको अब हामीलाई विकास चाहिएको हो, अब हामीलाई समृद्धि चाहिएको हो र अब हामीले साँच्चै नै अब देशका लागि समर्पण भावले अगाडि बढ्नुपर्छ भन्ने हिसाबले अघि बढिरहेको परियोजनालाई आफ्नै परियोजना ठानिदिएर चाहिँ आफूले सकेको आर्थिक सहयोग, भौतिक सहयोग र जिन्सी सहयोग नसक्नेले यसलाई प्रचार प्रचार पनि गरिदिनुहुन्छ होला भन्ने पनि मैले एकदमै अपेक्षा गरेको छु। भोलि यो ठाउँमा आएर विदेशी खेलाडीले हाम्रा देशका खेलाडीसँग खेल खेल्दाखेरि, विदेशी च्यानलले यहाँ आएर नेपालको बारेमा लाइभ गर्दाखेरि पक्कै पनि हाम्रा अन्य धेरै क्षेत्रका हाम्रा सम्पदाहरू, धरोहरहरू, पर्यटकीय क्षेत्रको पनि प्रचार प्रचार हुनेछ, विश्वले देख्नेछ। साँच्चै गौतम बुद्ध नेपालमा जन्मेका हुन् र गौतम बुद्धको भूमि नेपालबाट त लाइभ भइरहँदाखेरि धेरै चिज धेरै प्रकारले यो क्षेत्रलाई चाहिँ टेवा पुग्छ, नेपाललाई धेरै प्रकारका चाहिँ सहयोगहरू पनि आउँछन् भन्ने जस्तो लाग्छ मलाई। त्यही भएर सबैजनालाई यो परियोजनालाई चाहिँ आफ्नो ठानेर सहयोग गरिदिनु हुनका लागि पनि म एकदमै अनुरोध गर्न चाहन्छु। र विशेष गरी युवा साथीहरू, म एउटा पेसाले कलाकार हुँ, मेरो पेसा कलाकारिता हो, म कलाकारिता गर्छु। कलाकारिता सँगसँगै मेरो समय व्यवस्थापन गरेर म राष्ट्र निर्माण, विकास निर्माणमा पनि लाग्नुपर्छ भनेर म सकेसम्म मेरो समयले भ्याएसम्म म फिल्डमा आएर पनि काम गर्छु, सकेसम्म आर्थिक सङ्कलनका लागि पनि म काम गर्छु, आर्थिक सङ्कलनका लागि पनि प्रचार प्रचारमा पनि सहयोग गर्छु। म सबै युवा साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो पुस्ता, हाम्रो जेनेरेसन साँच्चै राष्ट्र निर्माणमा, नेपाल बनाउने अभियानमा हामीले साँच्चै नै लाग्ने हो भने हामी पछाडिको पुस्ताले गर्व नै गर्व महसुस गर्नेछ।
बनाउने
यसरी हाम्रो जस्तो आएर यसरी काम गर्नु पर्दैन। तपाईँ हाम्रा छोराछोरीले हामीलाई स्याबासी दिनेछन्। हाम्रा बुवा आमा, हाम्रा दाजुभाइ, हाम्रा चाहिँ गार्जनहरूले यो देश बनाउने अभियानमा यसरी जुट दिनाले कमसेकम आफ्नै देशमा बसेर एउटा समृद्ध र राम्रो नेपाल चाहिँ हामीले देख्न पाएका छौँ भनेर भोलि स्याबासी दिनुहुन्छ होला जस्तो लाग्छ। मान्छे भएर जन्मिसकेपछि केही असल कर्म गर्नुपर्छ, छोडेर जाने त केही पनि छैन। हामीले जे लिएर आएको सबै छोडेर नै जाने हो। त्यो भएको कारणले जति जीवन बिताउनुहुन्छ, जति आफ्नो समय यो पृथ्वीमा तपाईँहरूले बिताउनुहुन्छ, केही असल कर्म र राम्रो कामका लागि योगदान दिनुहोला। कसैले पनि मरेर लाने केही पनि छैन। त्यही भएर हामी बर्थडे मनाउँछौँ, हामी बिहेमा भोज गर्छौँ, हामी पार्टी गर्छौँ, साथीभाइ बसेर जमघट गर्छौँ भने वर्षमा एकचोटिको जमघट रङ्गशालालाई भनिदिनुहोस्, रङ्गशाला बन्छ। बर्थडे त हामी सधैँ सेलिब्रेसनै गरिरहेका हुन्छौँ। बर्थडेलाई सेलिब्रेसन गर्नका लागि एकचोटि चितवनको भरतपुरमा आएर यहाँ केक काटेर यहाँ सहयोग गरेर बर्थडे मनाउनुहोस्। तपाईँको जीवनभरका लागि यादगार बर्थडे चाहिँ यहाँ मनाएको हुन्छ होला जस्तो लाग्छ मलाई। मैले अघि नै भने, हामीले दैनिक गर्ने, वार्षिक गर्ने खर्चबाटै केही कटौती गरेर चाहिँ सहयोग गर्ने हो। त्यसरी सहयोग गर्यो भने पनि रङ्गशाला बन्छ। सबैजनालाई त्यही नै भन्न चाहन्छु।
अहिले हजुर
तपाईँलाई यहाँ जोड्न चाहेँ, यहाँ जोडौँ न उहाँलाई, कहाँदेखि हुनुहुन्छ सोधिदिनुहोस्।
यहाँ मसँगै हुनुहुन्छ एकजना, यहीँ काम गर्नुहुन्छ उहाँ, यहाँ रेगुलर काम गरिरहनु भएको छ। तपाईँ कहाँदेखि हुनुहुन्छ?
मेरो घर बर्दिया हो।
बर्दियाबाट। बर्दियाबाट आएर चितवनको भरतपुरमा रङ्गशाला बन्नुपर्छ भनेर काम गरिरहनु भएको छ। यसरी नै हो, आज चितवनमा रङ्गशाला बन्दा बर्दियाबाट आउने हो, भोलि बर्दियामा बनेको विकास परियोजनामा चितवनबाट जाने हो, आउने हो, स्याङ्जाबाट आउने हो, विभिन्न ठाउँबाट जहाँ जहाँबाट हामी सक्छौँ काम गर्ने हो। तपाईँ कति दिनदेखि हुनुहुन्छ यहाँ?
मेरो लगभग आज कति 19 गते 19 दिन भयो।
19 दिन भयो। तपाईँलाई यहाँ काम गरिरहँदाखेरिको यहाँको सहजता, बसाइ, खानपिन, धुर्मुस सुन्तली फाउन्डेसन, धुर्मुस दाईसँग काम गर्दाखेरि तपाईँलाई कस्तो महसुस भइरहेको छ?
खास भन्दाखेरि यहाँ हामीहरूलाई रमाइलो लाग्छ काम गर्दाखेरि। हामी सबै नेपालीहरू मिलेर यहाँ काम गर्छौँ।
ठिक छ, ठिक छ, बोल्नु बोल्नु।
अनि यहाँ सबैजना हामी मिलेर काम गर्छौँ र सबैजना रमाइलो पनि हुन्छ। यहाँ कहिले कसो रमाइलो पनि हुन्छ, कोही नाचगाना हुन्छ यहाँ। अनि
जस काम गरेको थकाइ अनि त्यो काम गरेको महसुस तपाईँहरूलाई थाक्नु पनि भएको हुन्छ अनि अलि गाह्रो पनि भइरहेको हुन्छ, जस्तो त्यो चिजलाई कमी गराउनका लागि पनि रमाइलो गर्ने वातावरण पनि छ।
हजुर
खुसी हुनुहुन्छ होइन?
हजुर खुसी।
खुसी हुनुहुन्छ?
हस्,
के भन्नुहुन्छ तपाईँलाई चाहिँ यो लाइभबाट धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले विश्वभरिबाट हेरिरहनु भएको छ, तपाईँ यसरी काम गरिरहनु भएको छ, उहाँहरूले सहयोग पनि पठाइरहनु भएको छ, त्यही सहयोगले पनि रङ्गशाला बनिरहेको छ होइन? दुःख सुख अझै कति धेरै पैसाको अभाव छ यहाँ, अभाव हुँदा पनि काम रोकिएको छैन, यसरी काम अगाडि बढिरहेको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म विदेशमा जानुभएको नेपाली दाजुभाइहरूलाई भन्न चाहन्छु कि हामीहरूलाई सहयोग गर्नु पर्यो। अनि म चौधरी हुँ, हल्का नेपाली बोल्न मलाई आउँदैन, त्यही भएर मिस्टेक्स हुन्छ। त्यही भएर नेपाली दाजुभाइहरूले पैसा पठाएर हल्का सहयोग गरिदिनु पर्यो। हाम्रो यो नेपालमा विकास भइरहेछ, नयाँ नेपालमा विकास हुनुको कारण नै यो धुर्मुस सुन्तली फाउन्डेसनको यो त निर्माण हो। त्यही भएर अब धेरै बोल्न मलाई आउँदैन, त्यही भएर
हस्, धन्यवाद तपाईँलाई, धन्यवाद। तपाईँको विशेष योगदान, तपाईँहरूको एकदमै विशेष योगदान छ, तपाईँहरू रात दिन खट्नु भएको छ, हामी सहयोगी बनेर काम गरिरहेका छौँ।
thank.
र म अब लगभग फेसबुकको लाइभको अन्त्य अन्त्यतिर पनि छु। म सबैजनालाई भन्न चाहन्छु, हामी देश विदेशमा छरिएर बसेका छौँ, हामी बेला बेलामा यो जाति त्यो जाति, फलानु ढिस्कानु, यो दल त्यो दल भनेर धेरै एक आपसमा हामी झगडा गर्छौँ, वाद विवाद गर्छौँ। म यति मात्रै भन्छु, हामी जहाँ बसे पनि हामी नेपाली हो। हामी नेपालको परिचय पत्र लिएर विश्वको जुनसुकै भूभागमा जाँदा पनि त्यहाँ हामीलाई सोद्धा त को हो भन्दा हाम्रो मुखबाट एउटै शब्द आउँछ, हामी नेपाली, हामी नेपालबाट। हाम्रो परिचय नै त्यति नै काफी छ। त्यही भएर सबै नेपालीहरू एकजुट भएर सबै नेपालीहरूले एकताको सन्देश दिने हिसाबले अगाडि बढ्नुपर्छ। खेल भनेको यस्तो चिज हो। अस्ति भर्खरै पनि साफ गेम हुँदाखेरि दशरथ रङ्गशालामा म पनि खेल हेर्न गएको थिएँ। त्यहाँ कोही को कुन पार्टीको, को कुन जाति केही पनि पाइनँ मैले। सबैजनाले नेपालको झन्डा बोकेर नेपाल नेपाल भनेर जुन नेपाल र नेपालीप्रतिको एकता मैले त्यहाँ देखेको थिएँ। चिज देखाउने थलो हो यो। भोलि यहाँ आउँदाखेरि
भोलिको छक्का यो यो यो।
भोलिको थले त यो। भोलि यहाँ हामी सबै एक आवाजमा एकै स्वरमा नेपाल नेपाल भनिरहेका छौँ। हामीलाई जोड्ने, हामी सबैलाई एकताको सूत्रमा बाँध्ने र हामीलाई साँच्चै गर्व महसुस गराउने माध्यम भनेकै खेलकुद हो। त्यो भएको कारणले यस्तो चिजमा भनेको हामीले सपोर्ट गर्नुपर्छ। व्यक्तिगत तर्फबाट मैले पनि सहयोग गरेको छु, आर्थिक सहयोग गरेको छु, श्रमदान गरेको छु, समय व्यवस्थापन गरेर आएको पनि छु। नेपाली नागरिक हुनुमा गर्व गरौँ, नेपाललाई माया गरौँ, नेपालको राष्ट्रिय झन्डा बोकौँ, झन्डाको मुनि बसेर विकास निर्माण, समाज सेवामा र चाहिँ सकारात्मक काममा हिँड्दा जति आनन्द पाइन्छ त्यो अन्त कहीँ पनि पाइँदैन। म लाइभ यहाँ काम गरिरहनु भएको हाम्रो किशोर सर पनि हुनुहुन्छ, उहाँले चाहिँ यहाँको इन्जिनियरिङ टिममा रहेर पनि काम गरिरहनु भएको छ। अब यहाँहरूलाई मैले जानकारी पनि गराउनुपर्छ उहाँ यहाँ आइसकेपछि अहिले काम कति पुगेको छ, के भइरहेको छ, अब के हुनेवाला छ, तपाईँले चाहिँ यो टेक्निकल कुराहरू चाहिँ बताइदिनु भयो भने जसले सहयोग गर्नुभएको छ, सहयोग गर्ने महानुभाव हुनुहुन्छ अथवा यो रङ्गशालामा चासो राख्नुहुन्छ, उहाँहरूलाई पनि एउटा चाहिँ यहाँको बारेमा अझ जानकारी जाने थियो।
हामी चाहिँ अहिले यो ड्रेनको काम, मोल्ड स्ट्रक्चर भन्छ यसलाई, र यसको हामी सेयर वालको काम गरिरहेछौँ।
हजुर,
सेयर वालको भित्रीपट्टि सेयर वाल जुन चाहिँ 2.5 मिटर अग्लो छ, त्यसको चाहिँ हामी अन्तिम अन्तिम चरणमा छौँ। एबाउट 60% काम हामीले सकिसकेका छौँ भित्रपट्टिको, र बाहिरपट्टिको सेयर वालको पनि आजदेखि फर्मवर्कको काम सुरु भइसकेको छ।
अब कति दिनमा सकिन्छ यो?
यो हामी 15-20 दिन टार्गेटेड, हामी एबाउट 15देखि 20 डेज भनौँ, त्यो टार्गेटेड छ हाम्रो।
सकिन्छ।
15-20 दिनमा हामी सक्नेछौँ यसलाई चाहिँ।
अनि यो जस्तो मैदानको र पिचको काम छ, एटलिस्ट खेल्न नै मिल्ने चाहिँ कति समयमा चाहिँ रेडी हुन्छ यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाकै ग्राउन्ड र पिचको काम चाहिँ?
हजुर, हामी टार्गेटेड वैशाख भनिरहेछौँ होइन, हामीलाई भनेअनुसार चाहिँ हामी टार्गेटेड वैशाख राखेर त्यो स्पिडमा हामी काम गरिरहेछौँ। वैशाखसम्ममा हामीले सेयरवालभन्दा भित्रको भाग पिचदेखि ग्राउन्डदेखि हो प्याराफिट यो बाहिरको स्ट्यान्ड बाहेक अरू काम चाहिँ सक्ने भनेर हामी त्यो टार्गेटेडमा काम गरिरहेछौँ।
प्याराफिटदेखिहरू बाहेकको चाहिँ
अहिले हाम्रो प्रोजेक्टमा भइरहेको काम चाहिँ मेन टार्गेटेड चाहिँ हाम्रो सेयरवाल र ग्राउन्डको काम हो।
पक्कै पनि कामको यहाँ स्पिड हेर्दाखेरि र काम गरेको तौर तरिका हेर्दा चाहिँ एकदम धुर्मुस दाइले भने जस्तै रकेटकै गतिमा नै काम भइरहेको छ। अहिले हामी जहाँ उभिएर कुरा गरिरहेका छौँ यो ठाउँ भोलिको चाहिँ प्याराफिट
यो अहिले फर्स्ट पिलरको अहिले यो सुरुवात हो। यो फर्स्ट पिलर यो हो प्याराफिट
पिलरको सुरुवात भएको छ र जहाँसम्म लाग्छ अहिले यो प्याराफिटको भूभाग हो। भोलि यहाँ हामी बसेर त्यहाँबाट हाम्रा खेलाडीले हानेको छक्कालाई सायद हामी सकेछौँ भने क्याच पनि गर्छौँ, होइन, सकेनछौँ भने बल समाएर हामी फाल्छौँ।
हो।
अहिले त्यो भूभागमा बसेर हामी यहाँ कुरा पनि गरिरहेका छौँ। आज यसरी कुरा गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा हामी भोलि सबै नेपालीहरू एकजुट हुँदै गर्दाखेरि प्याराफिटमै बसेर गेम हेर्ने दिन पनि चाँडै आउँछ। त्यो दिन साँच्चै हामी सबै नेपालीको छाती गर्वले चाहिँ धपक्क फुल्नेछ। हामी सबै नेपालीले एक स्वरमा यहाँबाट नेपाल नेपाल भन्ने छौँ। यहाँबाट हाम्रा खेलाडीले खेलेको खेललाई चाहिँ लाइभ हुनेछ, विश्वले हेर्नेछ नेपाललाई। त्यो अभियान हो। त्यही भएर सबैजनालाई चाहिँ सकारात्मक सोचले यो अभियानलाई एकदमै आफ्नो अभियान सम्झेर चाहिँ प्रचार प्रसार सहयोग गरिदिनु होला। अब म सबै लगभग लगभग अहिले भइरहेका सबै कुराहरू जोडेँ होला। अन्तिममा म कलाकार भन्दा पनि पहिला यो देशको एउटा जिम्मेवार नागरिक र एउटा नागरिक हुनुको हिसाबले यो देशले मलाई के दियो भन्दा पनि मैले यो देशलाई के दिएँ भन्ने भावनाले पनि काम गर्नुपर्छ। म त्यही दिनका लागि काम गरिरहेको छु। भोलिका दिनमा अघि नै मैले भने जस्तो हाम्रो पुस्ताले राष्ट्रप्रति समर्पण भएर केही योगदान दिने हो भने भावी पुस्ताले आज हाम्रो जस्तो दुःख पाउनु पर्दैन। हिजो हाम्रा बुवा ठुलो सपना थियो, समृद्ध नेपालमा बस्ने, समृद्ध नेपाल हेरेर मर्ने चाहना थियो। सायदै उहाँहरूको सपना पुरा होला, कतिपयको पुरा नहोला। त्यो चाहना पुरा हुँदा हुँदै पनि अस्ताउँदै हुनुहुन्छ। हाम्रो पुस्ता एकचोटि राष्ट्रका लागि काम गरौँ, हामीभन्दा पछिको पुस्ताले गर्व गर्न लायकको नेपाल बनोस्। सबैजनालाई जहाँ बस्नुहुन्छ सुखसँग बस्नुहोस्, जहाँ बस्नुहुन्छ आफ्नो ख्याल गर्नुहोस्, परिवार व्यक्तिगत जिन्दगीलाई पनि ध्यान दिनुहोस् र सकेको समय सकेको सहयोग राष्ट्र।